नमस्कार, शैक्षिक सरोकार कार्यक्रममा श्रोता तथा दर्शक मित्रहरूमा म प्रस्तोता राजकुमार तामाङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रम साताको शनिबार बेलुका 8 बजेदेखि 8:30 बजेसम्म रेडियो जुगल 98.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने हाम्रो अनलाइन www.radiojugal.com.np मार्फत संसारभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट पनि तपाईँहरूले हाम्रो शैक्षिक सरोकार कार्यक्रम सुन्न र हेर्न सक्नुहुनेछ। आज हामी श्री शान्ति आधारभूत विद्यालयमा हामी यहाँका प्रधानाध्यापक, शिक्षिका र विद्यार्थीसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। विद्यमान ग्रामीण क्षेत्रको शिक्षाको विविध समस्या र चुनौतीहरूसँग लड्दै विद्यार्थी पक्षबाट र शिक्षक शिक्षिकाको पक्षबाट, व्यवस्थापनको पक्षबाट र अभिभावकको पक्षबाट उहाँहरूले विविध सङ्घर्षहरूबाट आफ्नो बालबच्चाहरूलाई एउटा प्रतिभावान बनाउने दिशातर्फ अग्रसर भएर अगाडि बढिरहेको अवस्थामा हामी आज यस विद्यालयको विविध विषयमा हामी तपाईँहरूको माझमा कुराकानीहरू ल्याउनेछौँ। नमस्कार, शैक्षिक सरोकार कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद तपाईँलाई।
तपाईँको शुभ नाम र यहाँ कुन क्लासमा पढाउनुहुन्छ हजुरले?
मेरो नाम सृष्टि पौडेल। म अहिले हाल चाहिँ यस विद्यालयमा निभावी शिक्षकको रूपमा कार्यरत छु।
कति सालदेखि तपाईँ अध्यापन गराइरहनु भएको छ?
म यहाँ नियुक्ति भएको लास्ट इयर मात्र हो। गएको साल पुस 1 गतेबाट मेरो यहाँ नियुक्ति भयो। लगभग 1.5 वर्ष हुन लाग्यो यहाँ आएको।
सोभन्दा अगाडि तपाईँले कुनै निजी विद्यालयतिर अथवा सरकारी विद्यालयतिरै अध्यापन गराइरहनु भएको थियो कि अब सिधै लोकसेवा मार्फत यता आउनुभएको?
मैले चाहिँ यहाँभन्दा पहिला सुरुमा जब मैले एसएलसी दिएँ त्यतिखेर चाहिँ निजी विद्यालयमा अध्ययन गराएको थिएँ र त्यसपछि चाहिँ म बालबालिकाहरूसँग क्षेत्रमा आबद्ध भएर गैर सरकारी संस्थामा कार्यरत रहेको थिएँ र यहाँ चाहिँ गाउँपालिकामा यो यस विद्यालयमा चाहिँ निमावि तहमा कोटा खाली भएपछि, राहत कोटा खाली भइसकेपछि गाउँपालिका मार्फत यहाँ आएको हो।
भनेपछि तपाईँले योभन्दा अगाडि निजी विद्यालय बोर्डिङमा पढाउनु भएको?
हजुर, गाउँमा सानो बोर्डिङ थियो पहिला, धेरै पहिला नै। त्यो समयमा चाहिँ थोरै पढाएको थिएँ, त्यति धेरै त होइन, थोरै पढाएको थिएँ।
त्यहाँ कतिजना विद्यार्थी जति थियो?
त्यो धेरै नै पहिला हो, लगभग 79 सालमा हो। त्यतिखेर त थोरै नै थिए, गाउँमा त्यति धेरै थिएनन्।
तपाईँको छोटो अनुभवमा यहाँको विद्यालय र त्यो बेलाको अवस्थाको पढाइमा तपाईँले अध्यापन गराउने क्रममा चाहिँ यहाँको विद्यार्थी र त्यहाँको विद्यार्थीमा कतिको अन्तर भिन्नता पाउनुभएको छ?
हजुर, पहिला मैले त्यतिखेर त्यति धेरै पढाएको, लगभग एक महिना जति मात्र पढाएँ। त्यसपछि म फेरि मैले फिल्ड चेन्ज गरेँ, गैर सरकारी क्षेत्रमा लागेँ र त्यो समयमा मैले पढाउँदाखेरि बोर्डिङ स्कुलमा चाहिँ अभिभावकहरूले अलि बढी नै आफ्नो बालबालिकाहरूप्रति अलि बढी ध्यान दिएको जस्तो देखिन्थ्यो भने सरकारी विद्यालयहरूमा चाहिँ अभिभावकहरूले पनि ध्यान दिएको जस्तो त देखिन्छ, तर जति पहिला त्यता देखिन्थ्यो त्यति यता चाहिँ देखिँदैन।
भनेपछि तपाईँलाई हाम्रो सरकारी विद्यालयमा चाहिँ अभिभावकहरूको विशेष लापरवाही देखिन्छ अथवा लापरवाही भन्दा पनि आफ्नो बच्चाहरूलाई हेर्नै नभएको जस्तो?
लापरवाही नै चाहिँ भन्न मिल्दैन। अभिभावकहरू आफ्नो बालबालिकाहरूप्रति एकदम सचेत नै हुनुहुन्छ, लापरवाही नै चाहिँ होइन। तर केही हदमा चाहिँ यस्तो हो कि भन्ने मलाई थोरै समय, मैले त्यस्तो धेरै पढाएको पनि त होइन, निजीमा थोरै समय भूकम्प, जुरे पहिरोको टाइममा मेरो माइजूको यता फ्यामिलीहरू पर्नु भएपछि उहाँको सट्टामा केही समय मात्र पढाएको हो। त्यहाँभन्दा अगाडि मैले त्यस्तो धेरै पढाएको त होइन। त्यस्तो अभिभावकहरूको लापरवाही नै त भन्न मिलेन, तर के हुन्छ भने हाम्रो जुन ठाउँमा लगानी पर्छ त्यो ठाउँको हामीलाई बढी माया लाग्छ। अभिभावकहरूको पनि त्यस्तो नै हो कि भन्ने जस्तो चाहिँ देखिन्छ।
यस विद्यालयमा तपाईँले अध्यापन गराइरहेको अवधिको बिचमा अभिभावकले चाहिँ मेरो बच्चाले चाहिँ राम्रोसँग पढ्न जानेन, तपाईँहरूले कसरी पढाइरहनु भएको छ भनेर यसो निउ खोज्न आएको त छैन नि?
त्यसलाई न्यु खोजेको भन्न अलि नमिल्ला। त्यो भनेको अभिभावकहरूले आफ्नो बालबालिका अध्ययन गरिरहेको विद्यालयमा उहाँहरूको खबरदारी हो। त्यो हुनु भनेको एकदम राम्रो हो। त्यस्तो यस्तो न्यु खोज्न आएको भन्ने कुरामा छैन, बेला बेलामा अभिभावकहरूसँग छलफल भने हुने गरेको छ।
तपाईँको स्टुडेन्टले, तपाईँको विद्यार्थीले चाहिँ होमवर्क चाहिँ कतिको राम्रो गरिरहेको छ अहिलेसम्म?
अहिलेसम्म ठिक छ। अब एक दुईजनामा केही केही कमी हुनसक्छ, तर ओभरअल हेर्दाखेरि ठिक नै छ।
कमी कमजोरीलाई चाहिँ कसरी करेक्सन गर्दै ल्याउनु भएको छ, सुधार कसरी गरिरहनु भएको छ?
जसको अब होमवर्क छैन भने उहाँहरूलाई चाहिँ पोजिटिभ तरिकाले अब होमवर्क नगर्दाखेरि उहाँहरूको शैक्षिक उपलब्धिमा चाहिँ के कस्तो असर पर्न सक्छ भनेर उहाँहरूलाई बुझाएर नै हामीले त्यसलाई करेक्सन गर्दै अघि बढिरहेका छौँ।
तपाईँको क्लासमा तपाईँले पढाइरहेको अवस्थामा लामो पिरियड भइसक्यो तपाईँले पढाउन थाल्नु भएको पनि होइन। कतिपय चाहिँ तपाईँले पढाउँदा पढाउँदै पनि उसले आफ्नो विद्यार्थी जीवनमा चाहिँ परिवर्तन ल्याउन सकेको हुँदैन होइन भने त्यस्तो विद्यार्थीलाई चाहिँ तपाईँहरूले कसरी सिकाइ गराइरहनु भएको छ, उसलाई अरू विद्यार्थी सरह क्रिएटिभ एक्टिभ चाहिँ कसरी बनाइरहनु भएको छ?
हजुर, बालबालिकाहरू सबैजना अब भिन्न भिन्न स्वभावका र भिन्न भिन्न क्षमताका भएका हुन्छन् र सबै बालबालिकाको शिक्षामा नै रुचि हुन्छ, इन्ट्रेस्ट हुन्छ भन्ने हुँदैन र कोही बालबालिकाहरूलाई चाहिँ शैक्षिक कुराभन्दा पनि बाहिरी कुराहरूमा उहाँहरूलाई चाहिँ अलिक बढी रुचि छ भने त्यो कुराहरूलाई सँगै जोडेर कसरी जोडेर लान सक्छ भनेर शैक्षिक सामग्रीहरूको प्रयोग गर्दै उहाँहरूसँग अघि बढ्दै गइरहेका छौँ।
अनि हजुरले यस विद्यालयमा आफ्नो विद्यार्थीलाई चाहिँ साप्ताहिक कार्यक्रमहरू मार्फत कस्तो कस्तो खालको खेलहरू खेलाएर चाहिँ विद्यार्थीलाई आफूप्रति र शिक्षाप्रति ध्यान जाने अथवा मन लाग्ने बनाउनुहुन्छ?
हाम्रो यस विद्यालयमा चाहिँ साप्ताहिक रूपमा अतिरिक्त क्रियाकलापहरू चाहिँ विद्यालयको बाल क्लब मार्फत सञ्चालन हुने गरेको छ र बालबालिकाहरूले नि स्वयं उहाँहरूले नि छलफलहरू गरेर गर्नुहुन्छ। यसमा चाहिँ बालबालिका आफैले ओनरसिप लिएर प्रोग्रामहरू गरिराख्नु भएको छ।
एकाताका तपाईँलाई अनुभव छ कि छैन, कुनै समय चाहिँ विद्यालयमा पनि साप्ताहिक आफ्नो स्कुलको साप्ताहिक पत्रिका निकाल्ने सिस्टम हुन्थ्यो, तपाईँले त्यो अनुभव पाउनु भएको छ कि छैन? तर तपाईँको अहिलेको यस विद्यालयमा चाहिँ त्यो एप्लाई गर्नुभएको छ कि छैन त्यस्तो प्रोग्रामहरू?
हजुर, साप्ताहिक रूपमा भित्ते जुन पत्रिकाहरू त्यो त हामी पढ्दाखेरि पनि त्यो अभ्यास गरेको हो र हामीले अन्यान्य विद्यालयहरूमा पनि त्यो अभ्यास गरेको देखेका छौँ र हाम्रो यस विद्यालयमा चाहिँ हामीले अन्य क्रियाकलापहरू चाहिँ गरिरहेका छौँ। ठ्याक्कै त्यही नै अहिलेसम्म चाहिँ गर्न सकेका छैनौँ।
विद्यार्थीहरूलाई आउँदो दिनमा पत्रकारिता लाइनमा पनि जानको लागि त्यो भूमिकाबाट चाहिँ निकै नै सपोर्ट हुने हुँदाखेरि त्यस्तो चाहिँ आउँदो दिनमा तपाईँहरूले गर्नुभयो भने उनीहरूको पढाइ क्षमता पनि वृद्धि हुन्थ्यो, लेखन क्षमता वृद्धि हुन्थ्यो अनि उनीहरूको बौद्धिकता क्षमता पनि वृद्धि हुँदै जान्थ्यो भने यस कुरालाई चाहिँ छुट्याउनुहुन्न, अब सुरु गर्नुपर्छ भनेर चाहिँ विचार गर्न चाहनुहुन्न?
हो, यो हामीले गर्नै पर्ने कुरा नै हो। यो भित्ते पत्रिका मार्फत बालबालिकामा रहेका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन हुने, उहाँहरूलाई को लेखन सिपको विकास हुने, वैचारिक रूपमा आफ्नो विचारहरूलाई यो माइन्डमा ल्याउन सक्ने, दिमागमा खेलाउन सक्ने कुराहरूको विकास हुने कुराहरू हो र यो हामीले गर्नै पर्ने कुराहरू हो। हामीले विविध कारणले गर्दा त्यो गर्न अहिले सकेका थिएनौँ। आगामी दिनमा चाहिँ त्यसलाई हामी अन्य विद्यालयहरूबाट भएका कुराहरूलाई पनि हेर्दै राम्रा कुराहरू, अन्य विद्यालयका राम्रा कुराहरूलाई हेर्दै प्र्याक्टिस गर्दै अघि बढ्नेछौँ।
धन्यवाद, तपाईँको एकदमै महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ हाम्रो शैक्षिक सरोकार कार्यक्रमलाई। शैक्षिक सरोकार कार्यक्रम मार्फत चाहिँ तपाईँले सम्बन्धित निकायलाई तपाईँहरूको यहाँ पठन पाठन गर्दाखेरि अपुग विभिन्न सामग्रीहरू हुन्छ, शिक्षकहरू हुन्छ होइन, त्यसमा चाहिँ ध्यान दियोस्, समयमा त्यो ठाउँमा चाहिँ आवश्यक जनशक्तिहरूको पर्याप्तता होस् भन्ने भनाइहरू राख्न चाहनुहुन्छ कि भन्ने आशा गर्न चाहन्छु।
हजुर, हाम्रो जुन यो विद्यालयसँग सम्बन्धित स्टेक होल्डरहरू सरोकारवालाहरू हुनुहुन्छ, उहाँहरूले विद्यालयका लागि धेरै राम्रो कामहरू गर्दै पनि आइराख्नु भएको छ र आगामी दिनका लागि चाहिँ विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि ती शिक्षकहरूको लागि क्षमता अभिवृद्धि तालिम, पेसागत क्षमता विकास गर्ने खालको तालिम र शैक्षिक सामग्रीहरू निर्माण, त्यसको प्रयोगका लागि के कस्तो हुन्छ त्योसँग सम्बन्धित तालिमहरूको व्यवस्था गरोस् भन्न चाहन्छु। साथै अब अहिलेको यो 21st century, यो 21औँ शताब्दीमा चाहिँ विज्ञान प्रविधिको धेरै महत्त्व रहेको हुँदा यो कम्प्युटरहरूको वा यो जुन इन्टरनेटको माध्यमबाट चाहिँ बालबालिकालाई अझ कसरी गुणस्तरीय शिक्षा अभिवृद्धि गर्न सकिन्छ, कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर चाहिँ गाउँपालिका वा अन्य सरकारवाला निकायहरू जुन विद्यालयसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्ता योजना बनाई विद्यालयमा ल्याउनका लागि अनुरोध पनि गर्दछु। र साथै हामी तपाईँहरूसँग विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि र समग्र विकासका लागि चाहिँ तपाईँहरू सबैसँग हामी साथ हुन्छौँ। तपाईँहरूले हामीलाई चाहिँ आँट दिनु पर्यो, तपाईँहरूले भन्न चाहन्छु।
हस् त, धन्यवाद। मिसको अमूल्य समय हामीले लियौँ। हस्, नमस्कार।
आफ्नो कुरा।
नमस्कार, शैक्षिक सवाल कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम शान्ति शाक्य हो। म कक्षा 8मा पढ्दछु। म हालसालै श्री शान्ति उदय विद्यालयमा अध्ययनरत विद्यार्थी हुँ। म यस कक्षा 8मा पढिरहेको छु। म यसपालिको इक्जाम, अन्तिम इक्जाम परीक्षा दिएर म अर्को विद्यालयमा जाँदै गरेको छु। जान।
तपाईँले अर्को विद्यालयमा जाने कुरा गरिरहेको अवस्थामा तपाईँ यस विद्यालयको कुन श्रेणीको विद्यार्थीमा पर्नुहुन्छ? फर्स्ट, सेकेन्ड, थर्ड, टप 10 भित्र?
टप 10 भित्र फर्स्ट श्रेणीमा पढ्छु म।
फर्स्ट श्रेणीमा पढ्नुहुन्छ। तपाईँ लगायत कमजोर विद्यार्थीहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ, तपाईँको कमजोर साथीहरूलाई?
कमजोर साथीहरूलाई उनीहरूको सिकाइ उपलब्धि, उनीहरूलाई नआएको कुराहरू, आफूले जानेका कुराहरू साथीहरूलाई सिकाउने गर्दछु। साथीहरू आफूलाई आएका कुराहरू साथीलाई सिकाउँदा उनीहरूलाई केही बुझेको नबुझेको कुराहरू सर मिसहरूलाई सोध्न अनुरोध गर्दछु। विद्यार्थी साथीहरूलाई सहजीकरणमा आफूलाई आएका कुराहरू उपलब्धि सिकाउँदै गरेको छु।
अनि उनीहरू चाहिँ तपाईँभन्दा अब्बल निस्क्यो भने तपाईँ के गर्नुहुन्छ सिकाउने क्रममा?
मभन्दा अब्बल निस्क्यो भने
चित्त बुझाउनुहुन्छ?
चित्त म पनि प्रयास गर्दछु उनीहरूभन्दा अब्बल बन्नका लागि।
साथै तपाईँ अध्ययन गरिरहेको अवस्थामा तपाईँको यस विद्यालयबाट चाहिँ तपाईँलाई अध्ययन गर्नको निम्ति कस्तो खालको वातावरण पाइरहनु भएको छ? एउटा साथीको जस्तो, एउटा अभिभावकको जस्तो, कस्तो खालको वातावरण अध्ययन गरिरहनु भएको छ? मैले भन्न खोजेको चाहिँ तपाईँलाई पढाइको निम्ति चाहिँ कतैबाट प्रेसर त तिमीले पढ्नै पर्छ भनेर त्यस्तो दबाबहरू सिर्जना भएको छ कि छैन?
छैन, मलाई सबै शिक्षकहरूले राम्रोसँग पढाइरहनु भएको छ। मैले सबै शिक्षकहरूले पढाएको बुझिरहेको छु। उहाँहरूले सिकाउनु भएको सबै ज्ञानहरू मैले दिमागमा राखेको छु। त्यही अनुसार म पढिरहेको छु।
अनि तपाईँ अनुशासनको हिसाबले चाहिँ तपाईँ कतिको आफूले आफूलाई अनुशासनमा राख्नुभएको छ र तपाईँको साथीहरू यस विद्यालयमा कतिको अनुशासित छन्?
मेरो विद्यालयको साथीहरू र म अनुशासित छु। हामी बाल क्लब स्थापना भएकोदेखि साथीहरूलाई बाल क्लबको अनुशासन सिकाएर अनुशासनमा रहनका लागि अनुरोध गरेर अनुशासनमा बसिरहेका छन् सबै साथीहरू। म
हुन्छ, बाल क्लबमा चाहिँ खास तपाईँहरूले गर्नुहुन्छ के?
बाल क्लबमा बालबालिकाको अधिकारहरू सुनिश्चित अनि क्रियाकलाप, शुक्रबारे कार्यक्रमहरू सिर्जना गर्ने, विभिन्न विषयमा सामाजिक समस्याहरू विरुद्धमा कार्यक्रमहरू सञ्चालन गर्ने, शिक्षा दिने गरिरहेको छु।
तपाईँलाई बाल अधिकार बारे थाहा छ?
बाल अधिकार भनेको बालबालिकाको हक अधिकार सुनिश्चित गर्ने व्यवस्था बाल अधिकार भनिन्छ। बालबालिकाकोहरूले खेल्न पाउने, बाँच्न पाउने, स्वतन्त्रपूर्वक हाँस्न पाउने, डुल्न पाउने अधिकारहरू सुनिश्चित गरिएको हुन्छ।
साथै तपाईँले यस विद्यालयमा अध्ययन गरिरहेको समयमा आफ्नो अतिरिक्त क्रियाकलापमध्ये तपाईँलाई कुन चाहिँ विधा एकदमै राम्रो लाग्छ? कविता अथवा भलिबल अथवा ताइक्वान्डो, कुन चाहिँ विधा एकदमै राम्रो लाग्छ?
मलाई अतिरिक्त क्रियाकलापमा भलिबल एकदम मनपर्छ। मेरो फेभरेट गेम भनेको नै भलिबल हो। म भलिबलमा एकदम रुचि राख्दछु।
लेखनमा चाहिँ तपाईँलाई त्यति चासो छैन?
लेखनमा छ, चासो छ।
के लेख्नुहुन्छ? कविता, कथा, निबन्ध?
निबन्ध।
निबन्ध कुन विषयमा बढी लेख्नुहुन्छ?
निबन्ध मेरो विद्यालय, मेरो सपनाहरूको बारेमा।
तपाईँले निबन्धकारहरूमध्ये कुन चाहिँ निबन्धकारको चाहिँ बढी धेरै निबन्धहरू पढ्ने गर्नुभएको छ र कुन चाहिँ सबभन्दा धेरै राम्रो लाग्छ?
निबन्धकारमा अब
धेरै थाहा नहोला, आफ्नो बुकमा भएको मध्ये।
बुकमा लेखनाथ थापाहरूको
राम्रो लाग्छ। हस् त, धन्यवाद। तपाईँले आफ्नो छोटो मिठो समय, पठन पाठनको समय चाहिँ हामीलाई, हाम्रो रेडियो जुगललाई दिनुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई चाहिँ हाम्रो स्कुलमा चाहिँ यस्तो तरिकाले पढाइदिए हुन्थ्यो, हाम्रो अभिभावकले यस्तो गरिदिए हुन्थ्यो, अनि हामी चाहिँ अझ राम्रो पढाइमा अझ अगाडि सरेर पढ्ने थिएँ भनेर चाहिँ तपाईँलाई मनमा केही लागेको छैन?
छैन, मलाई शिक्षकहरूले पढाएको सबै बुझिरहेको छ। यस्तै नै राम्रोसँग पढाउँदै जानुहुन्छ शिक्षकहरूले, यसरी नै सल्लाह दिनु। शिक्षकहरूले पढाएको बुझिरहेको छ, सिकाइ उपलब्धिमा धेरै वृद्धि विकास भएको छ।
यस स्कुलपछि तपाईँ, यस विद्यालयपछि तपाईँ कुन विद्यालयमा जानुहुन्छ?
म श्री सम्पदा माध्यमिक विद्यालयमा।
तपाईँले यहाँको शिक्षक, व्यवस्थापकको चाहिँ के शिर उच्च राख्न सक्नुहुन्छ त्यहाँ पुगेर?
प्रयास गर्नेछु।
हस् त, धन्यवाद।
धन्यवाद।
हाम्रो यस कार्यक्रम लगभग लगभग सकिन लागेको छ। कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा हाम्रो यस विद्यालयका प्रधानाध्यापक र शिक्षिका लगायत विद्यार्थी मित्रहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विद्यालयमा विभिन्न कठिनाइहरूबीच पठन पाठन भइरहेको छ। सम्बन्धित निकायले यसमा चासो दिएर यस विद्यालयको उज्जवल भविष्यको निम्ति, विद्यार्थीको उज्जवल भविष्यको निम्ति र अभिभावकको एउटा महत्त्वपूर्ण समय आफूले दुःख बनिया गरेर काम गरेर आफ्नो बालबच्चालाई यहाँसम्म ल्याएर पढाइरहेको अवस्थामा आउँदो दिनमा सम्बन्धित निकायले चाहिँ राम्रो हेरचाह गरेर यस विद्यालयको उज्जवल भविष्य निर्माण गरोस् भन्ने चाहन्छौँ। साथै हाम्रो यस कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, कार्यक्रमको बारेमा तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9762888355मा सम्पर्क गरेर पनि तपाईँहरूले आफ्नो सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ भने हाम्रो रेडियो जुगल फेसबुक पेज र रेडियो जुगल युट्युब च्यानलबाट पनि तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। आउँदो साता फेरि पनि नयाँ कार्यक्रमहरू लिएर आउनेछौँ शैक्षिक सरोकार सम्बन्धी। आजलाई म प्रस्तोता राजकुमार तामाङ बिदा चाहन्छु। रेडियो जुगल 98.1 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।